कतना हो दिदी, कतना?
अझै पर हो, अझै पर 100 मिटर छ अझै त्यो ठाउँमा पुग्नको लागि।
कहाँ हो त्यस्तो पर पर यो जङ्गलमा कहाँ लानु लाग्यो मलाई?
होइन, अलिक जङ्गलभन्दा पर 4-6वटा घर छ नि, त्यो घरको बिचमा हामीहरूको त्यहाँ बारी छ, बारीको बिचमा अहिले फुल लगाइएछ, बगैँचा छ।
फुल लगाउनु भएको छ।
हजुर, फुल लगाइएछ।
कतना हो कतना भन्दा भन्दा दिदीको फुल खेतीमा हामी पुग्न लागिसक्यौँ। दिदीलाई फोन आएको आइछ, भ्याइ नभइछ, किसानको काम गर्नुहुन्छ यो ठाउँमा बसेर। दिदी हजुरको नाम?
मेरो नाम लक्ष्मी महतरा, छत्रकोट गाउँपालिका वार्ड नम्बर 2 ग्वागा, पैँचो कलेक्सन कलेक्टर हो म। अनि म किसानी पनि हुँ र किसानको साथसाथै हाम्रो पैँचो परालीको मैले कलेक्सन तरकारीहरू गाउँको 60 जना किसानहरूको तरकारी जम्मा गरेर मैले मेरो हाम्रो पैँचो पसल कम्पनीमा मैले पुर्याउन सक्छु।
हजुर। ए सधैँ पुऱ्याउनुहुन्छ सामान।
हजुर, पुर्याइन्छ।
अहिले फुल खेती पनि गर्नुभएको छ।
हजुर, फुलखेती पनि गरिछु।
कति कमाइ हुन्छ दिदी वर्षको, कति कमाउनुहुन्छ?
वर्षको 10बाट माथि जान्छ सर मेरो।
जोगाउनुहुन्छ?
जोगाइन्छ,
ए गाउँमा बसेर वर्षको 10-12 लाख रुपियाँ पैसा कमाउनुहुन्छ भनेको त महिनाको लाख रुपियाँ कमाइए हजुर एक्लैको मेहनतले।
कमाइन्छ, लाख रुपियाँ कमाइएछ। म र सर हुनुहुन्छ। सर दिउँसो स्कुल गए पनि बिहान साँझको काम सरले खेतीको काम अनि फुल तरकारीको काम, टमाटरको काम सरले गर्नुहुन्छ।
ए भनेपछि गाउँमा बसेर 1 लाख रुपियाँ पैसा हजुरले जोगाउनुहुन्छ, खुसी हुनुहुन्छ।
जोगाइन्छ। एकदम खुसी, कति खुसी, कति खुसी। यो पैँचो कि हाम्रो सम्पर्कमा रहेर यो हाम्रो छत्रकोट गाउँपालिका वार्ड नम्बर 2 मा के सम्बन्धित के कुन राम्रो दिनमा आएको रहेछ।
भनेपछि हजुर जोडियो कति वर्ष भयो पैँचोसँग?
हामी जोडिएको 74 साल साउनको 15 गतिदेखि हाम्रो यो काम यहाँबाट पैँचो लेनदेन आदान प्रदान भएको छ।
दिदीले के के कलेक्सन गर्नुहुन्छ दिदी हजुरले यहाँ चाहिँ?
मैले यसमा अन्य तरकारीहरू भेराइटीहरू तरकारीको आइटम 55-56 आइटम तरकारी हुन्छ, त्यसैमा फुल पनि हुन्छ।
हजुर।
अरू त तरकारी र फुलमा चाहिँ हामी आदान प्रदान नै गरिएछ सर।
भनेपछि वार्षिक कतिको फुल बेच्नुहुन्छ अब हजुरले?
मैले
यसपालि कति फुल बिक्री हुन्छ?
अहिले यसपालि हाम्रो यो पैँचो पसल जेटिए सरले भन्नुभएको छ लगभग 3 देखि 3.5 सम्मको तपाईँको फुल उठ्छ भनेर भन्नुभएको छ।
अनि फुल त खेर जान्दैन नि, किन यो कसरी पैँचोले लान्छ?
जान्न सर, जान्न, कसरी जान्न भन्नुहुन्छ भने पैँचोले ल अब यो तिहारको समयमा ग्यारेन्टी छ सर, यो त ग्यारेन्टीका साथ पैँचोले उठाउँछ, यसमा ढुक्क छ, जाने परेन परेन।
यो ग्यारेन्टी हो पैँचोले लाने। हजुर खेर जाने चिन्ता लिन परेन, पैसा पनि आउँछ ट्याक्क,
पैसा पनि आउँछ, पैसा अब क्यास भने क्यास दिनुहुन्छ, अनि खाता जम्मा गरिदिनुहोस् भने खाता जम्मा गरिदिनुहुन्छ। उहाँहरूले एकदम राम्रो गर्नुहुन्छ।
सामान चाहियो सामान नै दिनुहुन्छ।
सामान चाहियो हामीलाई, भित्रको किचनको सामान लिएर गोठासम्मको सामान चाहिँ आउँछ सर हाम्रो।
त्यही परको हो,
हजुर, हो त्यही परको।
उतापट्टि देख परको खेती, दिदीको खेती हो फुल खेती।
हजुर, त्यही हो। हजुर, फुल खेती हो।
फुल खेती अब हामी थोरै पर मात्रै छ, अब केही बेरमा हामी दिदीको फुल खेतीमा पुग्छौँ। दिदीले सङ्घर्ष गर्नुभएको छ गाउँमा, गाउँमा दुःख सङ्घर्ष गरेर आज वार्षिक 12 लाख रुपियाँ कमाउनुहुन्छ, महिनाको 1 लाख रुपियाँ कमाउने गुल्मीको एउटा कृषक हुनुहुन्छ। म उहाँको बाँकी फुल खेतीमै गएर कुराकानी गर्नेछु। हामी यतिखेर दिदीको फुल खेतीमा आइपुग्यौँ। यो पैँचो पसल प्रणालीको अर्को एउटा काम, जो घरमा उत्पादित तरकारी मात्र होइन, उहाँहरूले यो फुलहरू, चिउरीका पातहरू होइन, यो पनि उहाँहरूले लेखिदिनुहुन्छ पैँचोले। त्यस कारणले उहाँ ढुक्क हुनुहुन्छ। करिब 3-3.5 लाखको फुल खेती गर्नुभएको रहेछ, यसमा मेरो 1 रुपियाँ खेर जान्न भनेर उहाँ ढुक्क हुनुभएको छ। केही भन्न चाहनुहुन्छ आज यो फुल खेती देखेर? हजुरको सपना हो नि त, यो जीवनै यही हो नि त, होइन त?
हो सर, जीवन यही हो, हो बेसरी हो, बाँचुन्जेल खुसी, एकदम खुसी,
खुसी, यो कर्म गर्न पाउँदा खुसी हुनुहुन्छ?
एकदम खुसी छौँ सर हामीहरू, घर परिवार चाहिँ खुसी छौँ।
अहिले त धेरै मानिसहरू गाउँमा भएन भनेर गाउँका जग्गा जमिन छोडेर विदेशिने चलन बढ्यो, सहर जाने बेला बढ्यो, गाउँ त खाली भयो नि त।
बढ्यो, बढ्यो, गाउँ खाली भयो। तर हामीले
कसरी हजुरलाई मन यो लाग्यो यस्तो गरौँ भन्ने?
गाउँ नछोड्ने, हाम्रो लागि सहयोग गर्ने हाम्रो पैँचो पराली र अनि फेरि हामी पैँचो परालीलाई उहाँदेखि हामी खुसी र हामीदेखि उहाँ खुसी। हामीलाई चाहेको सामान उहाँले दिनुहुन्छ अनि उहाँहरूले हामीलाई दिएको बिउ बिजनबाट हामीले यत्रो फुलहरू सयपत्री फुलहरू लाउन पाएका छौँ। अनि फेरि रासन पानी पनि वर्षौँ वर्षौँलाई पाएका छौँ। र त जहाँ गए पनि बस्न र खान त एउटै हो, तापनि हामीलाई पाहाड नै ठिक छ र पैँचो पसलले गर्दा हामीलाई जिउने आधार दिएको छ। यही कारणले गर्दाखेरि हाम्रो पैँचो पसल पराली कम्पनीलाई धेरै धेरै धन्यवाद छ मेरो तर्फबाट।
अनि 3-3.5 लाखको बिक्री हुन्छ पक्का, खेर जान्न नि पैसा।
हुन्छ, ढुक्क छ, पक्का ढुक्क छ। जान्न एउटो ठुलो खोकेर पनि जान्न सर, पैसा खातामा डम्म राखिदिनुहुन्छ, आफूलाई चाहेको खण्डमा कुनै के अप्ठ्यारो परेको ठाउँमा हामीले उहाँसँग गएर लिएर आउँदा ढुक्क छ।
कति भयो लगाउनु भएको?
यो लगाएको मैले साउनको 20 र 21मा यत्रो भइसक्यो।
यत्रो भइसक्यो। सानो थियो होला बिरुवा
हजुर, सानै लगाएको, हामीले सानै जो लगाउनु सर यो बिरुवा
परे। कति कति छ यो जग्गा?
2.5 रोपनी भन्ने हो कि सर, 2.5 रोपनी।
ए 2.5 रोपनी। यो फुलपछि यहाँ के लगाउनुहुन्छ हजुरहरूले?
अब यो फुल सिद्धिएपछि त सर यसमा ब्रोकली लगाउने।
ब्रोकाउली लगाउने।
हजुर, ब्रोकली लगाउने।
ए
यो ठ्याक्कै माघ आयो फुल सिद्धिन्छ, लामो समयसम्म दिन्छ कि सर यसले। बिहा आदि व्रतन पूजा, अनि फेरि कसैको बिहा व्रतनमा पूजाहरूमा अन्यमा जो यो काम लाग्छ। तिहार मात्रै नभएर ओइपछि गएन भन्न पर्दैन कि सर। बिहा हुन्छ, पूजा हुन्छ, चौरासी हुन्छ, मठ मन्दिरहरू हुन्छ, त्यसमा सम्पर्क धेरै ठाउँबाट राख्नुभएको हुन्छ है।
कति राम्रो फुल यो, हेर्न मिल्छ?
मिल्छ मिल्छ मजाले।
टिप्न त म टिप्न त टिप्दिनँ।
होइन ओ टिप्दा नि केही हुन्न सर, त फक्रेको टिप्दा नि केही हुन्न, टिप्नु अति राम्रो छ।
यहाँ के छ यहाँ? कति राम्रो त। यसमा के के हाल्नुहुन्छ हजुरहरूले?
यसमा त हल्का डडौला लाग्न लाग्यो भने डडौलाको औषधि र भिटामिन राखिदिँदाखेरि हुन्छ सर।
यो त धेरै ठुलो हुन्छ जस्तो लाग्यो।
होइन ठुलो हुन्छ नि त, भित्र त बल्ल त्यत्रो गुबु सत्तो गुबु हुँदा त यत्तिको हुन्छ सर एकदम।
एकदमै राम्रो, एकदमै यति राम्रो छ कि फेरि टमाटर पनि छ उहाँको। एकदमै यो ठुलो फुल खेती छ यो गाउँमा। मलाई हामी सहरमा त धेरै देख्छौँ होला, तर गाउँमा यो ठाउँमा यो भेगमा अहिले यो मेहनत गरेर फुल खेती गर्ने आदरणीय दिदीलाई मैले भेट्न आइपुगेँ। दिदीको मेहनतलाई नजिकबाट देख्न आइपुगेँ। पैँचोसँग जोडिएर मेरो जीवनको धेरै यात्रा सहज भयो। मैले सोचेको जीवन जिउन पाएको छु आफ्नो गाउँमा, मैले भने जस्तै आम्दानी गर्न पाएको छु आफ्नो गाउँमा। मैले वार्षिक 10-12 लाख रुपियाँ कमाउँछु, जोगाउँछु खर्च कटाएर, म अति खुसी छु भनेर आफ्ना भनाइ व्यक्त गर्नुभएको छ। म दिदीप्रति अति सम्मान गर्छु। दिदी, तपाईँको दिन अझै शुभ बनोस्, धेरै गर्नुहोला, हाम्रो साथ छ, पैँचो हजुरसँग छ भन्ने कुरा पैँचोको टिमले हजुरलाई बताइरहेको छ।
धन्यवाद हजुरलाई।
कृषि अधिकृत पठाएर हुन्छ या के के गरेर हुन्छ, यो सहज वातावरण बनाइदिएका कारणले आज यो तपाईँको भविष्य, यी प्रत्येक थुङ्गामा हजुरको जीवन छ नि त। यहाँ त मेहनत छ, पसिना छ, यहाँ सपना पनि छ, भविष्य पनि छ।
छ जीवन छ सर, मिहिनेत छ,
त्यस कारणले भोलि खेर जाला भन्ने पनि चिन्ता नहुने अवस्था रहेछ।
छैन छैन।
एकदमै पैँचोलाई हामी सम्मान गर्छौँ। पैँचोले गरिरहेको प्रयत्नले आज धेरैको जीवन बदलिएको मैले देख्न पाएँ। गुल्मीमा आएँ, गुल्मीका गाउँ गाउँमा पुग्दै गर्दा धेरैको जीवन बदलिएको रहेछ। आज आशै मारेका मानिसहरूले पनि मासिक रूपमा लाख रुपियाँ कमाउने बनेका रहेछन्। यो ठुलो सम्पत्ति हो समाजका लागि, यो ठुलो सम्पत्ति हो सोसाइटीका लागि। त्यस कारणले गर्व महसुस गरेँ। यही नै भन्न चाहन्छु, दिदीले यो अब फुल खेतीपछि फेरि अर्को खेती गर्नुहुन्छ। यहाँ उहाँको अन्यत्र पनि यत्तिकैमा टमाटर खेती छ। उहाँले कलेक्सन गर्नुहुन्छ गाउँका किसानहरूका हरेक सामानहरू उठाइदिएर उहाँहरूलाई सामान दिएर एउटा समन्वयकर्ता, सहजकर्ताको भूमिका निर्वाह गर्नुभएको छ। म दिदी सर पनि अति सपोर्ट गर्ने हुनुहुन्छ। उहाँको बालबच्चा परिवार सबैलाई हाम्रो तर्फबाट अति सम्मान गर्छौँ। नमस्कार।